अरू चारवटा बुम्पोहरू फेरि पनि हामी हेर्छौँ। आज 96, 97, 98 र 99मा हेर्छौँ। 96 नम्बर एकदमै सजिलो र साह्रै धेरै निचिजो खाइवामा प्रयोग हुने अर्को एउटा बुम्पो रहेको छ, ओबोइरारे कोनाई। नानी नानी केहीको भवसँग चाहिँ कोनाई भनेर चिच्याइछु अनि कोनाई भनेर प्रयोग गरिन्छ। यो नानी नानी कोनाई भनेको चाहिँ केही कुरा हुन सक्दैन अथवा गर्न सक्दैन अथवा त्यो कुनै हालतमा पनि होइन, जेत्ताइ नि सोरेवा नाइ सोरेवा देखि नाइ भन्ने टाइपको अर्थमा प्रयोग हुने बुम्पो हो। एकदमै सजिलो छ। इचिनिचिदे कोनो होन्नो बुम्पो जेम्बु नान्ते ओबोए रारे कोनाई होइन। यो बुक जुन रहेको छ आफै सम्झौँ न, एक दिनमा त सबै पढेर याद गरेर त सकिँदैन होइन। त्यो भएर ओबोए रारेरुबाट ओबोए रारे कोनाई, मासलाई हटाउने अनि कोनाई भनेर थपिदिने, ओबोए रारे कोनाई भनेको जेत्तै सम्झिन सक्दैन, जेत्तै ओबोए रारे नाइ भन्न खोजेको है। अर्को रे हेरौँ, इमानो जिचिरोको देवा सिकेन्नी उकारी कोनाई। अहिलेको मेरो जुन क्षमता छ त्यसले चाहिँ इक्जाममा कुनै हालतमा पनि पास हुन सक्दिनँ। यहाँ तलतिरपट्टि जिदोसी आयो, यहाँ चाहिँ उकारीमा आयो, मासतिर चाहिँ ओबोए रारेरू भन्ने आयो, जिदोसीको खानौके सरी तादोसीको खानौके आयो होइन। त्यो भएर जेमा पनि लाग्ने रहेछ भन्ने कुरा बुझ्नु पर्यो। त्यसको मासलाई हटाउने र कोनाई भनेर जोड्ने, त्यति गरिसके पछाडि त्यो कुरा चाहिँ कुनै पनि हालतमा हुन सक्दैन अथवा कुनै पनि हालतमा गर्न सकिँदैन भन्ने अर्थमा त्यसको मासलाई हटाएर नानी नानी कोही भनेर प्रयोग गरिन्छ। भवको मासलाई हटाउने, कोही कोनाई भनेर बनाउने भनेर भनेको छ। खाइबादे यो कुचुका भनेर यहाँ पनि लेखिदिनै रहेको रहेछ होइन। त्यही नै हो, कुनै पनि कुरा जेत्तै नै हुन सक्दैन अथवा गर्न सकिँदैन भन्ने अर्थमा प्रयोग हुने बुम्पो हो। 97 हेरौँ, यी खाने नाइ भनेको छ। एकदमै सजिलो छ। खाने नाइ ट्याक्क सम्झिने, खामो सिरे नाइ सम्झिने, त्यही नै इमी हो। खाने नाइ खामो सिरे नाइ, खाने नाइ खामो सिरे नाइ, त्यति नै हो। सोन्ना हिदोइको त म आनो हितो नारा यी खाने नाइ होइन। सोन्ना हिदोइको त म आनो हितो नारा यी खाने नाइ। कोही मान्छे चाहिँ एकदम बोली व्यवहारमा अलिकति रुखो खालको मान्छे छ होइन, त्यस्तो नराम्रो कुरा त्यस्तो हिदोइ कुरा चाहिँ त्यो मान्छे हो भने चाहिँ त्यसले भन्न पनि बेर लाउँदैन भन्न खोजेको क्या। यो खामो सिरेनाई भन्न खोजेको। एकदमै गलत मान्छे, एकदमै नराम्रो बोलिरहने, नराम्रो कुराहरू बोलिरहने टाइपको मान्छे छ भने चाहिँ त्यसले चाहिँ भन्न पनि सक्छ यो खामो सिरेनाई भनेर भन्ने अर्थमा यी खाने नाइ भनेर प्रयोग गर्यो है। अर्को हेरौँ, कोनो मुन्दाई हो खाइकेचु सेजुनी होत्तोइतारा होत्ते ओइतारा कक्साई मन्दाइनी नारी खाने। यो होत्ते ओइतारालाई मैले होत्तोइतारा भनिहालेँ, बोलीचालीको भाषामा सामान्यतया होत्तोइतारा भनिन्छ अलिक छिटो बोल्दा है। कोक्साई मन्दाइनी नारी खाने नाइ, कोनो मन्दाई ओ खाइकेचु सेजुनी होत्तोइतारा भनेको यो समस्यालाई चाहिँ समस्या नगरिकन होत्ते ओकु होत्तोकु भनेको चाहिँ त्यत्तिकै छोड्नु भनेको हो क्या। साकेते ओकु भन्ने खालको अर्थ भनौँ न, त्यसलाई चाहिँ वास्तै नगरिकन छोड्ने। यदि यो प्रब्लमलाई चाहिँ यत्तिकै छोडियो भने यो चाहिँ अन्तर्राष्ट्रिय समस्या पनि हुन सक्छ भन्न खोज्यो। कोक्साई मन्दाइनी नारी खाने नाइ, कोक्साई मन्दाइनी नारु, कोक्साई मन्दाइनी नारु खामो सिरेनाई, कोक्साई मन्दाइनी नारी खाने नाइ। एकदमै सजिलो। भवको मासलाई हटाउने, खाने नाइ जोड्ने, भवको तारा अनि मेसीको नारा तो ईश्वरी चुकाउ कोतगा ओइ भनेर भनेको रहेछ है। तारा र नारासँग चाहिँ एकदमै प्रयोग धेरै गरिन्छ भनेर भनेको छ। वरै खेक्करी चुइते चुकाउ भनेको छ। नराम्रो रिजल्टमा हुन पनि सक्छ भन्ने चाहिँ भयो होइन, खामो सिरेनाइ चाहिँ भयो, तर पोजिटिभमा चाहिँ प्रयोग नहुने रहेछ। खेक्का चाहिँ वारै खेक्का आउने बेलामा मात्रै प्रयोग हुन्छ भनेर भनेको छ। 98 हेरौँ, 97को खाने नाइसँग मिल्दोजुल्दो सँगसँगै बुझिहालौँ। वाकारी खानेरू भनेर लेखेको छ। यो खानेरू भनेको चाहिँ नि नान्तोकाको भव भनेर सम्झिनुहोस् होइन, खानेमास भन्ने भव सम्झिनुहोस्। यो चाहिँ कस्तो भने नेगेटिभ भव हो क्या, कुरो बुझ्नु भएन। कस्तो खालको नेगेटिभ भन्दा वाकारी खानेमास भन्यो भने वाकारा नाइ हुने भयो क्या, कुरो बुझ्नुभयो। अब यहाँ हेर्नुहोस् ल रे मोसिवाके आरिमासेङ्गा वातासिनिवा वाकारी खानेमास भनौँ, माफ गर्नु होला मलाई चाहिँ थाहा छैन भन्न खोजेको। भन्छ नि कति कति फोन गर्दा केही कुराको बारेमा बुझ्नु पर्यो, त्यतिखेर कोचिरा देवा वाकारी खाने मास नदे भनेर भनेर हुन्छ नि, यता चाहिँ हामीलाई थाहा हुँदैन यो चाहिँ भन्न खोजेको। अर्को हेरौँ, सोनो यो ना गोइराइवा ओहिकी उकेसी खाने मास भनौँ, कसैलाई केही प्रस्ताव गरियो होइन, त्यो खालको सोनो यो ना इराइवा त्यो प्रस्ताव चाहिँ यहाँबाट चाहिँ हामीले लिन सक्दैनौँ होइन। उके ओ हिकी उकेसी खाने मास भने हिकी उके गर्न सक्दैनौ भन्न खोजेको। खाने मास जुनसुकै पनि भबको मासलाई हटाएर त्योसँग खाने मास भन्ने जोडेर आयो भने त्यसको मासेन हो भन्ने बुझ्नुहोस् है, त्यो गर्न सकिँदैन भन्ने। यो अलिकति मा अफिसियल ल्याङ्ग्वेज टाइपको भनौँ, त्यसमा प्रयोग गरिन्छ। सजिलो छ, सेचुजोकु त्यही नै हो, मासलाई हटाउने, खानेहरू भइहाल्यो। आरातामात्त ह्योगेन भनेको छ। आरातामात्त ह्योगेन भनेको अफिसियल भन्न खोजेको है, अफिसियल रूपमा प्रयोग हुने ह्योगेन हो भन्न खोजेको। क्युजु क्युबान हेरौँ, सिन्जी गाताई केही पनि कुराको मासलाई हटाएर त्योसँग गाताई भनेको छ भने त्यो गर्न नसकिने अथवा त्यो गर्न अप्ठ्यारो भन्ने अर्थमा प्रयोग हुन्छ है। सामान्यतया धेरै प्रयोग हुने सिन्जी गाताई प्रयोग भइरहेको हुन्छ होइन। विश्वास गर्न नसकिने तर विश्वास गर्न कस्तो कस्तो अप्ठ्यारो हुने टाइपको बेलामा प्रयोग हुन्छ। रेबुन हेरौँ, कोरेवा सिन्जी गाताई हानासिदागा जिजिचुदे आरु ब्राकेटमा सिन्जी रारेनाई भनेको छ। कोरेवा सिन्जी गाताई हानासिदा यो चाहिँ विश्वास गर्न नसकिने कुरा हो तर रियल कुरो हो भनेर भन्न खोजेको। खारेनो हाचुगेवा युरुसी गाताई भन्यो। युरुसी गाताई, युरुसीमास भनेको माफ गर्नु, युरुसीमास मास हटाएर गाताई जोडिदिने, युरुसी गाताई खारेनो हाचुगेवा युरुसी गाताई। उसको जुन उसले केही कुरा भनेको छ त्यो हाचुगेन छ उसको, त्यो चाहिँ एकदमै माफ गर्न योग्य छैन अथवा माफ गर्न नसकिने छ भन्न खोजेको। युरुसी गाताई, सिन्जी गाताई हो यस्तामा प्रयोग हुन्छ। ई गाताई भन्न अप्ठ्यारो, भन्न नसकिने, रिकाई सिगाताई बुझ्नै नसकिने, सुते गाताई फाल्न अप्ठ्यारो, फाल्न नसकिने, वास्रे गाताई, सुते गाताई हुन्छ नि, जस्तो मुखासिनो कोही बिततोका कारण पुरेजेन्तो होइन, तर अलिकति राखिराखौँ कि फालिराखौँ कि, अथवा आफ्नो हजुरबा हजुरआमा टाइपको पुरानो मान्छे कोही मरेर गएको मान्छेहरूबाट आफूले प्राप्त गरेको केही ओमियागेहरू टाइपको होइन, प्रेजेन्तो टाइपको कुराहरू जस्तो फालिहाल्न पनि प्रयोग पनि हुँदैन तर अब फालिहाल्न पनि नसकिने टाइपको हुन्छ नि, सुतेगाताई भनेर प्रयोग गर्न सकियो है।